अथवा उनलाई के हुन्छ, एउटा अहङ्कार हुन्छ मान्छेको। अब थाहा हुँदै पनि मैले गर्छु, केही न केही गरिहाल्छु, यिनै त हुन् सबै चिन्या जाने मान्छेहरू, सङ्ग साथीभाइ इष्टमित्र यताउति हलो हाई होइन, अलिकति काम गरिदिन्छ भन्ने केही हुँदो हो, अथवा धेरै त उनले नबुझेकै हो अरे।
हजुर।
उनले अहिले भन्छन् रे, अहिले उनले फसेन्, सबैको स्थिति यही हो। र मलाई लाग्छ अहिले जो जेनजीनामा प्रयोग गरिरहेका छन् धेरै मान्छेको हालत पनि यही हो। अझ हेर्दै जानुला अब के के हुन्छ। मलाई लाग्छ यिनी पनि यिनीमध्ये केही पनि विशुद्ध फाल्तु जोकरकै रूपमा प्रयोग गरिरहेका छन्। जस्तो रविलाई मैले भन्छु, यो नेपालमा सबभन्दा फाल्तु जोकरै उनी हुन्।
हजुर।
होइन, लात्तीले हानेको छ एउटाले, कहिले चाहिँ जेलमा कुदाइदिन्छ, कहिले चुनावमा कुदाइदिन्छ, कहिले कहाँ हानेको छ, कहिले कहाँ हानेको छ, विवश छ। अब त्यही ठाउँमा गएर फसेपछि विवश छ, गरेन भने उसलाई बाँच्न गाह्रो छ होइन। अब गऱ्यो यसरी जोकर बनाइदिइरहेछ। अब यस्ता कति मान्छे सिद्धिनु हुन्, त्यही बाली नै सिद्ध्याइदिने हुन् कि होइन। घाँडो भयो भने त विदेशीले प्रयोग गर्छ, अप्ठ्यारो पऱ्यो भने साफ पारिदिन्छ होइन, भन्न सकिन्न। यिनी सबै प्यादा हुन्, मैले बुझेँ। यिनी औकात नभएका, हैसियत नभएका प्यादा हुन्। यिनी प्यादा कसलाई विदेशीले कहाँ पुर्याउँछ अहिलेसम्म भन्न सक्ने स्थिति छैन। र यिनी सबैलाई कुल्चेर क्रस गरेर अथवा बिचमै काहीँ त्यस्तो खेलमा चाहिँ तपाईँको झोक दिएर यो अर्को कोर्सबाट पनि जान सक्छ। नेपालको भूराजनीति त्यति अनिश्चित भइसकेको छ।
अब।